सबैभन्दा यहाँ क्षेत्री चाहिँ मारमा पर्यो, खसहरू मारमा पर्यो।
खसहरूको आफ्नै राज्य पनि थियो, खस साम्राज्य भनेर 10औं 12औं शताब्दीसम्म खस साम्राज्यहरू अस्तित्वमा थिए।
पहिले यहाँ ओली र प्रचण्ड बसेर सबै सही गर्ने, लुम्बिनी हुन्छ भन्ने।
अत्याचार बढी भयो भने त्यसपछि चाहिँ विस्फोट हुन्छ, त्यो विस्फोट हुने अवस्था आइसकेको छ।
आदिवासीको विधान उत्थान फाउन्डेसनको यसमा के भने आफ्नै धर्म, आफ्नै संस्कृति, लिखित अलिखित इतिहास भएको धर्म परम्परा र संस्कृति भएको जातिलाई आदिवासी भनिनेछ भनेर यसमा भनेको त्यसमा क्राइटेरिया मिट हुन्छ, हामी आदिवासी हो। त्यसैले खस र आर्यको क्लस्टर छुट्याउनुपर्छ।
खस र आर्यको क्लस्टर चाहिँ छुटिएर खसको भाग खस र आर्य बाहुनको भाग बाहुनले खान पाउनुपर्छ भन्ने।
यो राज्यबाट, यो देशबाट उत्पीडित भएको समुदायहरू अब एक ढिक्कामा आइसकेका छौँ।
जनसङ्ख्याको सबैभन्दा ठुलो 18% क्षेत्रीहरूलाई चाहिँ आर्य र दशनामी ठकुरीसँग सँगै राखेर उहाँहरूको क्लस्टर छैन।
ब्राह्मणको कुनै राज्य थिएन। त्यसै कारणले ब्राह्मणले यो देशमा सङ्घीयताको पनि विरोध गर्छ धेरैभन्दा धेरै।
र खसहरूलाई पर्दा लिम्बुवान जाग्ने र लिम्बुवानलाई पर्दा खसान जाग्ने।
अब आउने द्वन्द्व भनेको आदिवासीको लागि हो, आदिवासी अधिकारको लागि हो।
देशको सबभन्दा ठुलो जनसङ्ख्या 18% खस क्षेत्रीहरूलाई यसरी अन्यायमा पार्नु भनेको देशलाई अन्यायमा पार्नु हो।
नमस्कार आदरणीय दर्शक, महाकुलुङ टेलिभिजन हेर्नुहोस्, महाकुलुङ टिभी हेरिरहनुहोस् र महाकुलुङ टिभीमा जनताका सरकारका विषयहरू प्रत्येक दिन तपाईहरुको सामु नयाँ शैली र प्रस्तुतिमा उहाँहरूले पस्किरहनुहुनेछ। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु, महाकुलुङ टिभी हेरिरहनुहोस्, सब्सक्राइब गर्नुहोस्।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
आज पहिलोपल्ट मैले यहाँ 25वटा भन्दा बढी क्यामेराहरू उभिरहेको देखेको छु। सबै यो वैकल्पिक मिडियाका मिडियाकर्मी साथीहरूलाई पनि हाम्रो सम्मान छ, सेवारो छ, अभिवादन छ, जय लिम्बुवान छ, जय दशदशे प्रान्त छ। म खालि छोटो दुई तिनवटा कुरा मात्र राख्न चाहन्छु। सबैभन्दा पहिले खसान राष्ट्रिय सङ्घर्ष समितिले जुन यहाँ प्रधानमन्त्रीलाई मागपत्र बुझाएर मङ्सिर पहिलो हप्तादेखि जो आन्दोलनमा जाने कुरा गर्नुभएको छ, त्यसमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र यो आबद्ध सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय खम्बुवान मञ्च, सङ्घीय शेर्पा तामाङ सालिङ, सङ्घीय दलित शिल्पी, हामी सबैको यसमा हार्दिक हार्दिक ऐक्यबद्धता र साथ रहनेछ। र खसान र लिम्बुवानको आजभन्दा 7 वर्ष अगाडि हामी 1 लाख वर्षसम्म खसान र लिम्बुवान सङ्घीय नेपालमा रहने भनेर हाम्रो सहकार्य भएको र खसहरूलाई पर्दा लिम्बुवान जाग्ने र लिम्बुवानलाई पर्दा खसान जाग्ने भनेर प्रेमबहादुर खाती सर र मैले नै त्यसमा हाम्रो सन्धि, ऐतिहासिक सन्धिमा हस्ताक्षर गरिसकेको हुनाले उहाँले गरेको हरेक कुरा हाम्रो लागि चासोको विषय बन्छ र हामीले गरेका हरेक कुरा उहाँहरूको लागि चासोको विषय बन्ने भएकोले यसमा हाम्रो साथ, सहयोग, समर्थन सबै रहनेछ। र सबैभन्दा कुरा हामीले उठाइरहेको कुरा, खसान सङ्घर्ष समितिले उठाइरहेको कुरा चाहिँ सबैभन्दा यहाँ क्षेत्री चाहिँ मारमा पर्यो, खसहरू मारमा पर्यो। 3% मुस्लिमले पनि आरक्षण पाउने, समानुपातिक कोटा पाउने, 7% थारूले पनि कोटा पाएको छ, अनि 13.8% दलित शिल्पीले पनि कोटा पाएको छ समानुपातिक, अनि 19% मधेसीले पनि कोटा पाएको छ र 30% आदिवासीले पनि कोटा पाएको छ। तर जनसङ्ख्याको सबैभन्दा ठुलो 18% क्षेत्रीहरूलाई चाहिँ आर्य र दशनामी ठकुरीसँग सँगै राखेर उहाँहरूको क्लस्टर छैन। अनि उहाँहरूको नाममा छुटिएका त्यो 18%ले पाउने 100मा 18 जना इन्सपेक्टर चाहिँ फेरि अर्को जातिले खाइदिइरहेको छ। र अहिले बरु हेर्दै जानुहोस्, जति पनि सिडिओहरू, जति पनि सचिवहरू, जति पनि जर्नल कर्नेलहरू हेर्दै जानुहोस्, अब आर्मीमा एक दुईचोटि हो, त्यहाँदेखि पुरा क्षेत्रीहरू त्यहाँबाट हट्दैछन्। र बरु अहिले आदिवासी जनजातिहरू सिडिओहरू देखिँदैछ, क्षेत्री पुरा सिनबाट टाढो जाँदैछ। त्यसले गर्दा यो देशको सबभन्दा ठुलो जनसङ्ख्या 18% खस क्षेत्रीहरूलाई यसरी अन्यायमा पार्नु भनेको देशलाई अन्यायमा पार्नु हो। त्यसैले खस र आर्यको क्लस्टर चाहिँ छुटिएर खसको भाग खस र आर्य बाहुनको भाग बाहुनले खान पाउनुपर्छ भन्ने पहिलो उहाँहरूको एजेन्डाप्रति हाम्रो सधैँ साथ, सहयोग र समर्थन र लडाइँ लड्नुपर्ने लडाइँको लागि समेत हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय दलित शिल्पी मञ्च, हामी सबै थरुवाट, खम्वान, मगरात तपाईँले देखिरहनुभयो, यो सबै हामी तयार भएका छौँ। र जाँदा जाँदा एउटा कुरा, भर्खरै प्रदेश नम्बर 5 मा नामाङ्कन गरियो, त्यहाँ टेबल फुटाउने कामहरू भयो।
त्यहाँ आक्रोश पोख्ने कामहरू हो। हाम्रो भनाइ यति हो त ठिक छ, प्रदेश 7वटा मध्येमा 2 नम्बर बाहेक 6वटा प्रदेशमा नेकपाको 2/3 बहुमत छ। त नेकपाले लुम्बिनी नै स्वीकृत गर्ने भए पनि, भैरवै स्वीकृत गर्ने, बुटोलै स्वीकृत गर्ने, होइन बागमती नै स्वीकृत गर्ने भए पनि नेकपाको सांसदहरू मार्फत त्यो ल्याउनु पर्थ्यो नि त। पहिले यहाँ ओली र प्रचण्ड बसेर सबै सही गर्ने, लुम्बिनी हुन्छ भन्ने, होइन बुटोल हुन्छ या बुटोल हुँदैन भन्ने, अनि यहाँ जम्मै घोषणा गरेर अनि तलको सांसदहरूले ताली मात्रै बजाउनु पर्ने, यसले लोकतन्त्रमाथि यो ठुलो आघात हो। वास्तवमै कम्युनिस्टहरू भनेको चाहिँ त्यसै हिजो संसारमा रुमेनियामा चाउचेस्कुलाई गोलीले हानेर मारेको होइन रहेछ, त्यसै कम्युनिस्ट विश्वमा सिद्धिएको होइन रहेछ। त्यसै अफगानिस्तानको डाक्टर नाजिबुल्ला कम्युनिस्ट शासकलाई ट्र्याक्टरमा होइन बाँधेर 10 दिनसम्म घिसारेर त्यसै मारेको होइन रहेछ। र यिनीहरू साँच्चै नै एउटा लोकतन्त्र विरोधीहरू रहेछन् भन्ने कुराहरू प्रमाणित भएको छ। र त्यो प्रदेश 5मा के अरे मगरात थरुहटको माग उठिरहेको छ, त्यसलाई नजरअन्दाज गरियो र मगरात थरुहटको पक्षमा हामी रहेको कुरा यहाँलाई राख्दै जुन प्रदेश नम्बर 1 जहाँ हामी बिलोङ गर्छौँ, जहाँ हामी सम्मति छौँ, त्यसको नाम हामीले लिम्बुवान खम्बुवान हामीले हुनुपर्छ भनेर भनिरहेका छौँ र हामी सुन्दैछौँ। त्यसो भने कोशी र सगरमाथा बनाउन ओली र प्रचण्डले प्रयास गर्दैछन्। अनि म यही मञ्चबाट यदि प्रदेश नम्बर 1 मा फेरि म यहाँ जोड्न चाहन्छु, राख्छौ भने पहिले मधेसको नाम राख। मधेसीको अगाडि हे बाहुन शासकहरू, मधेसीको अगाडि खुट्टा लगलग कमाउने तिमीहरू, अनि थारू मगर राई लिम्बू गुरुङ तामाङलाई तिमीहरू पेल्ने, यो कुरा बुझेको दिन बडा डरलाग्दो विद्रोह हुँदैछ है। कि हिम्मत छ भने 2 नम्बर प्रदेशको नाम राखेर देखाऊ। प्रचण्ड र ओलीले 2 नम्बरको अगाडि सुरुवाल बिगार्ने, अनि 1 नम्बर 3 नम्बर जहाँ जहाँ थारू कमजोर छ, जहाँ मगर कमजोर छ, जहाँ लिम्बू कमजोर छ त्यहाँ हामीलाई पेल्ने, जहाँ तामाङ कमजोर छ त्यहाँ नेवार कमजोर छ त्यहाँ पेल्ने। आज बाहुन र हामी एउटा घर परिवार जस्तो भएर बसेका छौँ। त हामीलाई चाहिँ जहाँ जहाँ हाम्रो कलेजो छ त्यहाँ ताकी ताकी छुरीले हान्ने, प्रदेश नम्बर 2 लाई चाहिँ छुनै नसक्ने, मधेसीको अगाडि चाहिँ सुरुवाल बिगार्ने बाहुन नेताहरू। यदि यही भयो भने र प्रदेश नम्बर 1 लाई पनि यसरी जबरजस्ती कोशी सगरमाथा गरियो भने हामी त्यहाँबाट गृहयुद्धको घोषणा गरिदिन्छौँ त्यहाँ, बुझ्नु भएन? यो देशमा गृहयुद्ध हुन्छ, यो कुरा यो देशका बाहुन शासकले बुझ्नुपर्छ। म फेरि भन्छु, मधेसीको अगाडि सुरुवाल बिगार्ने अनि आदिवासी दलित शिल्पी थारू खसलाई हेप्ने छुरा हान्ने बाहुन शासकहरूको यो नीति अबको दिनमा कम्तीमा हामी मान्दैनौँ। म यही कुरा भन्दै खरसाङ राष्ट्रिय सङ्घर्ष समिति हाम्रो साथ सहयोग समर्थन सबै रहने कुरा सहित म बिदा हुन चाहन्छु। जय लिम्बुवान, जय खरसाङ, धन्यवाद।
यो राज्यबाट, यो देशबाट उत्पीडित भएको समुदायहरू अब एक ढिक्कामा आइसकेका छौँ। यसकारण म अझ पनि भन्न चाहन्छु, अब पक्कै पनि हाम्रा केही नस्लवादीहरूको धोती फुकिसकेको छ र उहाँहरूले उल्टो गिन्ती गुन्न सुरु गरे पनि हुन्छ। कतिसम्म अबको 5 वर्ष त्यसपछिको अवस्था उहाँहरू कहाँ जाने हुने हो त्योतर्फ चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने एउटा भनिन्छ नि, पापको घडा धेरै भरियो भने अत्याचार र अत्याचार बढी भयो भने त्यसपछि चाहिँ विस्फोट हुन्छ। त्यो विस्फोट हुने अवस्था आइसकेको छ। म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बन्ध सङ्घीय दलित शिल्पी मञ्चको केन्द्रीय सदस्यको हैसियतले पनि भन्दछौँ, अब अति भइसकेको छ। जुन दलित समुदायलाई 35 वर्षदेखि जुन दमन, एउटा मान्छे भन्दा कुकुर भन्दा पनि तल्लो जुन स्थान दिएर अघि हेरिरहनु भएको छ, अब यो समुदाय पनि उठिसकेको छ र यो समुदाय पनि लागिसकेको छ। र म चेतावनी पनि दिन चाहन्छु, अति भइरहेछ। हिजोको दिनमा दलित भनेर हेप्ने र हेपा गर्ने प्रवृत्ति त थियो थियो, अब मान्छे मार्न थालिरहेका छन्। कसकटीमा दलित समुदायलाई मारिएको छ, दलित समुदायका नानीहरूलाई बलात्कार गर्दै मारिएको छ। यो अति भइरहेछ, अति भइरहेको छ। यो विस्फोट जब हुन्छ, जुन नस्लवादी, जुन हिजोका दिनमा कम्युनिस्ट भन्ने को खोल ओढेका ढोङ्गीहरूलाई म यहीँबाट भन्न चाहन्छु, हिजो त तिमीहरू जहाँ कम्युनिस्टमा त जातै हुँदैन भन्ने मान्छे आज आएर दलित मरिरहँदाखेरि किन चुप लागेको छ? तपाईँहरू किन चुप लाग्नु भएको छ? यो प्रश्न तपाईँहरूले हामीलाई जवाब दिनुपर्छ। त्यसकारण अब तपाईँहरूकोसँग जवाब माग्ने बेला हाम्रो पनि आएको छ। त्यसकारण म के भन्न चाहन्छु भने यहाँ ड्यासमा जुन उभिएको देख्नु, यहाँ बस्नुभएको देख्नु भएको छ, मङ्गलका साथीहरूलाई अझ पनि भन्न चाहन्छु, यदि आफूलाई मङ्गल भनेर लाग्नुहुन्छ भने आउनुहोस् यहाँ, होइन भने बाहुनका गुलामी गर्नुमा जानुहुन्छ भने मङ्गल भन्न छोड्नुहोस्। त्यसै गरेर लिम्बू साथीहरूलाई नै भन्न चाहन्छु, खस साथीहरूलाई।
पनि भन्न चाहन्छु र उत्पीडित समुदायका साथसाथै म दलित समुदायलाई विशेष गरी भन्न चाहन्छु, यदि यो 35 वर्षको दमन जुन छ यसको विकल्प निकाल्ने हो भने अब एकजुट हुन पर्ने अवस्था आएछ। कि यो समुदाय भेडा मात्र बनाइराख्ने, गुलाम मात्र बनाइराख्ने, भोटर मात्र बनाइराख्ने कहिलेसम्म हो? हाम्रो यो उत्पीडित समुदायको जनचेतना चाहिँ कहिले हो खुल्ने हो? त्यसकारण म अझ पनि भन्न चाहन्छु, आफूलाई यो जाति र यो समुदाय भनेर लाग्नुहुन्छ भन्नुहुन्छ भने आउनुहोस्, यही समुदायको आफ्नो आवाज र विचारमा मिल्ने साथीहरूसँग हातेमालो गर्दै जानुहोस्। होइन भने आफूलाई त्यो समुदायको होइन भन्न थाल्दा हुन्छ, किनभने होइन भने तपाईँहरूलाई अहिले पनि त्यही ब्राह्मण जातिहरूले म भन्न चाहन्छु, मैले ब्राह्मण ब्राह्मण भनिरहँदा ब्राह्मणको विरोध चाहिँ पक्कै पनि गर्न सकेको छैन, तर यहाँ पीडा हुन्छ, किनभने त्यो विरोध, त्यो पीडा दिने व्यक्ति त्यही हो भने त्यसलाई खोज्नै पर्छ, भन्नै पर्छ। त्यसकारण अझ पनि भन्न चाहन्छु, अब अति भइसकेको छ, गुलामीपन छोड्नुहोस्। सम्पूर्ण आदरणीय मेरा साथीभाइहरूलाई म भन्न चाहन्छु, किनभने मङ्गोल भन्छौँ, बाहुनकै गुलामी गरेका छौँ, थारू भन्छौँ, त्यही बाहुनकै गुलामी गरिरहेका छौँ, दलित शिल्पी भन्छौँ, त्यही बाहुन, लिम्बूले लिम्बूको विरोध, दलितले दलितको विरोध गर्न लाग्यो भने त्यो तपाईँहरूलाई पढाइएको छ कि केही मोहर लगाइएको छ भने त्यसलाई त्याग्नुहोस् र आफ्नो पहिचान अस्तित्वको लागि लड्नु तयार हुनुहोस् भन्न चाहन्छु। अघि हाम्रो एकजना साथीले भन्नुभएको छ, या त मर्ता नहीं तो क्या गर्दा। अब दलित समुदायको अवस्था पनि त्यही आइरहेको छ, जब पटक पटक मारिन थाले। त्यसकारण अब भनेको यो केही वर्षपछि यो देशमा जे पनि हुन सक्छ।
सधैँ बाहुन क्षेत्रीलाई गाली गर्ने मान्छे आज कसरी यहाँ आइपुग्यो होला भनेर तपाईँहरू छक्क पनि पर्नुभयो होला। धेरैभन्दा धेरै चर्को चर्को भाषण गर्ने प्राय मङ्गोलहरू नै छ यहाँ। र यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, आज जसरी खसान सङ्घर्ष समिति यसरी निर्माण गरेर यहाँ पत्रकार सम्मेलन गरिराख्नु भएको छ, यहाँहरूले माग मुद्दा उठाइराख्नु भएको छ, मलाई एकदमै खुसी लागेको छ। यसकारण खुसी लागेको छ कि सधैँभरि बाहुनलाई काँधमा बोकेर हिँडिराख्नु भएको थियो, अब चाहिँ बल्ल छोडेर आउनुभएछ, त्यस कारणले म खुसी भएको छु। यो देशलाई बिगार्ने ब्राह्मणहरू नै थियो। हिजो राजाहरूलाई उक्साएर, राणाहरूलाई उक्साएर क्रूर बनाउने पनि ब्राह्मणै थिए, किनभने त्यतिखेर सल्लाहकार ब्राह्मण राखिन्थ्यो। यस कारणले गर्दाखेरि हिजो हामीलाई धेरै दमन शोषण भयो, अन्याय अत्याचार भयो। यो देश विकास नहुनुको पछाडि भाग्यवाद हो, ब्राह्मण हो, ब्राह्मणवाद हो भनेर चाहिँ डोरबहादुर विष्टले धेरै वर्ष अगाडि भन्नुभएको थियो। वास्तवमा यो कुरा सत्य पनि थियो। आज उहाँले जसरी खसहरू चाहिँ यहाँका मूलवासी हुन् भन्ने सन्दर्भमा आवाज उठाउनु भएको थियो अथवा इन्डिजिनसहरू हुन् भनेर आवाज उठाउनु भएको थियो, त्यसै कारणले डोरबहादुर विष्टलाई पनि आजसम्म लापत्ता बनाइयो र डोरबहादुर विष्ट आजसम्म कहाँ छन्, के छन्, त्यो कुनै आजसम्म लेखाजोखा भएन। इभन त्यो राज्य सत्ता पनि आज चुप लागेर बसेको छ। यसरी खसहरूलाई पनि यो देशमा विभेद पारिएको छ। सबैभन्दा धेरै खस समुदायको जनसङ्ख्या छ यो नेपाल खण्डमा, तर त्यही खसहरू आज राज्यबाट पिछडिएको छन्। हामीले खसहरू, क्षेत्रीहरूलाई, ब्राह्मणहरूलाई धेरै गाली गरेको यहाँले सुन्नुभयो। पहिलो कुरा त क्षेत्री भनेर छोड्नु भएछ, क्षेत्री भन्न छोड्नु नै खुसीको कुरा हो। आफूलाई खस, आफूलाई मष्टपूजक भन्नुभयो, त्यो नै खुसीको कुरा हो। किनभने खसहरू वैदिक सनातनी नभएर मष्टपूजक हुन्, यो कुरा चाहिँ विभिन्न इतिहास र कालखण्डले बताएको कुरा हो। र खसहरूको आफ्नै राज्य पनि थियो, खस साम्राज्य भनेर 10औं 12औं शताब्दीसम्म खस साम्राज्यहरू अस्तित्वमा थिए, तर ब्राह्मणको कुनै साम्राज्य, ब्राह्मणको कुनै राज्य थिएन। त्यसै कारणले ब्राह्मणले यो देशमा सङ्घीयताको पनि विरोध गर्छ धेरैभन्दा धेरै। यस कारणले गर्दाखेरि हामी सधैँ लोकतन्त्रप्रति कटिबद्ध, लोकतन्त्र अनि अस्तित्व र पहिचानप्रति समर्पित भएर हामी पनि लागिरहेको यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छौँ। र हामी अझै पनि यो चेतावनी दिन्छौँ कि यो राज्यमा जसले राजाको वकालत गर्छ उहाँलाई हाम्रो समर्थन छैन।
यदि खसले अझै राजाले बोकेर हिँड्छ भने फेरि हाम्रो विमति हुन्छ। तर उहाँहरू सङ्घीय लोकतन्त्र गणतन्त्रप्रति अहिलेको सन्दर्भमा उहाँहरू समर्पित भएर लागि पर्नु भएको कारणले गर्दाखेरि Mongol national organisation doctor Gopal Gurung सङ्गठनको तर्फबाट पनि यहाँहरूको यो एउटा नयाँ कदमप्रति एकबद्धता, सम्मान र यहाँहरू शुभकामना व्यक्त गर्न म आएको छु र यहाँलाई धेरै धेरै शुभकामना पनि छ। हामी यो देशमा धेरै उत्पीडन खेप्यौँ, उत्पीडन पनि यति धेरै खेप्यौँ कि ब्राह्मणले हामीलाई यति फनफनी घुमायो, शासन ऐन कानुन बनायो, अनि उसले ब्राह्मण मात्र सधैँभरि पुजारी बस्नुपर्ने, ब्राह्मण मात्रै सबै कुराले पोसिनुपर्ने, ब्राह्मण मात्र राज्य सत्ताको मालिक बन्नुपर्ने, स्वामी बन्नुपर्ने, धनको स्वामी बन्नुपर्ने, अरू चाहिँ सबै त्यसको दासत्व स्वीकारेर बसिराख्नुपर्ने। यस कारणले गर्दाखेरि यो अब कदापि मान्य हुँदैन। यदि अझै पनि यसरी नै हेपिने, थिचिने, पेल्ने काम, घोच्ने काम भयो भने हामी अब चुप लागेर बस्दैनौँ। हामीले उद्घोष गरिसकेका छौँ, यो देशमा धेरै उत्पीडन भयो, उत्पीडन सहेर बस्यौँ। भन्नको लागि त यहाँ भन्ने गरिन्छ कि यो देशमा सद्भाव सहअस्तित्वमा बाँचेका छौँ, मिलेर बसेका छौँ। यो कुरा म मान्न तयार छैन र मैले भनिसकेको छु, यो देशमा सहेर हामी बसेको के चाहिँ मिलेर बसेको होइन, हामी जबरजस्ती सहेर बसेको। सहनुको पनि सीमा हुन्छ। त्यस कारणले अब सधैँ सहेर हामी बस्न तयार रहनु हुँदैन। अब धैर्यताको बाट अब सधैँभरि चाहिँ धैर्य गरेर गर्न सकिने अवस्था नभएकोले गर्दाखेरि त्यो धैर्यताको बाट अब बिस्तारै टुट्दैछ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले पनि चाँडोभन्दा चाँडो जसरी यो खस सङ्घर्ष समितिले उठाएको माग मुद्दाहरूप्रति सम्बोधन गरोस् र हामीले उठाएका हाम्रा माग मुद्दाहरू पनि सम्बोधन गरेको होस् र नेपालको राष्ट्रिय झन्डा हामीले परिवर्तन हुनुपर्छ भनिरहेका छौँ। र हाम्रो एकजना भाइ ग्याल्जेन दोर्जे अहिले पनि जेलमा छन् र चाँडोभन्दा चाँडो नेपाल सरकारलाई म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, ग्याल्जेन दोर्जेलाई पनि चाँडोभन्दा चाँडो बिना शर्त रिहाई गर्नुपर्छ भनेर म जोरदार माग गर्दै र आगामी दिनहरूमा पनि यसरी नै चाहिँ यहाँहरूको साथमा रहेर अगाडि बढ्न पाइयोस् भनेर चाहिँ म अभिलाषा राख्दै यहाँहरू बिचबाट म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
म तपाईँहरूसँग कुरा राख्दाखेरि यो जुन जातिको विषय छ, जाति भनेको फिलिङ अफ बिलोङ्नेस जुन विषय संसारको अत्यन्त महत्त्वपूर्ण विषय हो, यसलाई नेपाल सरकारले एउटा निश्चित धार्मिक वर्ण अनुसार जुन व्याख्या गरेर जाति विभाजनको कुरा गर्यो, यसबाट हामी सचेत हुनुपर्छ। र फिलिङ अफ बिलोङ्नेस जो एट्याचमेन्ट छ, हामी नेवार, म नेवार अहिले कस्तो अवस्थामा छु भन्दाखेरि म यो सत्ताबाट च्युत गरेको नेवार हो। जुन नेपाल संस्कृति, नेपाल सिभिलाइजेसन जसले निर्माण गर्यो, जसलाई यो सत्ताबाट च्युत गरियो, त्यो नेवार हो। आज हामी एउटा जाति जो बनेर आएका छौँ त्यो नेपाल सिभिलाइजेसन अन्तर्गतको मूल जाति हो, जसको नामबाट नेपाल बनेर आउन गयो। र नेपाल सरकारले के गर्छ भन्दाखेरि विभाजन गर्छ। कस्तो विभाजन भन्दाखेरि हामी नेवारभित्रको नेवार समुदाय नै रहेको नगरकोटीलाई आदिवासी घोषणा गर्छ, जुन नेवार नै हो भने यता आएर जो हाम्रो मौलिक परम्परा नेपाल सभ्यता मर्ज हुँदाखेरिको उताबाट खसान आएर नेवारमा मिलिएको छ, पूर्वबाट किराँत आएर नेवारमा मिलिएको छ भनेपछि खस आदिवासी समुदाय हुँदा हुँदै पनि खस आर्य राखेर जुन खस समुदाय खस आदिवासीमाथि आर्यले जो दमन गरेको छ त्यसको छिटोभन्दा छिटो चाँडै चाँडै नै यो क्लस्टर छुट्याएर खस एउटा राष्ट्र हो, एउटा सभ्यता हो, यो सभ्यताको पहिचान स्थापित गरियोस्। नेपालको संविधान अनुसारको जुन विषयवस्तुहरू छ यो स्थापित गरिएन भने साँच्ची नै अब भविष्यमा आउने विषयहरू तपाईँ हामीले चिन्नुपर्छ, बुझ्नुपर्छ। यो यहाँनिर संस्कृतिको विषय छ, यो जुन मस्तो संस्कृति भन्ने जो विषय छ त्यसको परम्परा पनि नेपाल सिभिलाइजेसन अन्तर्गतको विषय हो। र जुन विषय मस्तो, जुन दर्शन ढुङ्गा, तपाईँहरूलाई थाहा होला, दर्शन ढुङ्गा, बल्ने ढुङ्गा, बल्ने ढुङ्गाको पूजा गर्ने परम्परा खोकनाबाट सुरु भएको हो। घटस्थापनाबाट त्यो दर्शन ढुङ्गाको पूजा गर्छ।
त्यस्तै दर्शन ढुङ्गा, बल्ने ढुङ्गाहरू नेपालभरि पत्ता लगाएका थिए त्यस बेला। र हामी नेवारहरू जो त्यस बेलाका ढुङ्गाका विशेषज्ञहरूले त्यो चिज पत्ता लगाए, त्यो परम्परा जुन सिकाली सभ्यता सुरु हुँदै विभिन्न नामाकरण भयो होला, पश्चिममा गएर त्यसको मस्तो परम्परा बन्यो होला, र तर त्यो सभ्यता थियो एउटा सिकाली सभ्यता। त्यो सिकाली सभ्यतामा तपाईँहरू आउनुहोस्, घटस्थापनाको दिन हेर्नुहोस् र तपाईँहरूले बुझ्नुहोस्, सिकाली सभ्यता जहाँ फास्ट ट्र्याकको नामबाट नेपाल सभ्यता अन्त्य गर्न खोज्दैछ, विकासको नामबाट अन्त्य गर्न खोज्दैछ, र यो दर्शन ढुङ्गाको पूजा हामी गर्दैछौँ। र यो कहाँसम्म जोडियो भन्दाखेरि अहिले विश्व साम्राज्यले ल्याएको कोरोनासँग जोडेर आएको छ। हिजो भर्खरै हामी पशुपतिमा गयौँ, अस्ति मच्छिन्द्रनाथको जात्रामा हामीले हेऱ्यौँ, यो राज्य सत्ता मात्रै पैसा कमाउनुको लागि बनाएको रहेछ। कोभिडको जो विषय छ यसले कुनै मुस्लिमलाई रोक्दैन, कुनै क्रिस्चियनलाई रोक्दैन, तर हाम्रो संस्कृति परम्परामाथि जो प्रहार गरेको छ यो सरकारले, त्यो पशुपतिको ढोका पनि छिटो खोल्नु पर्यो। सँगै संस्कृति परम्परामा जो नेपालको मौलिकता थियो, नेपालको विचार थियो, त्यो विचारहरूलाई निरन्तरता दिँदै त्यही विचारको आधारमा यो जुन जानुपर्ने सरकार थियो त्यो पनि गएन। र 21औं शताब्दीको जो विषय छ तपाईँ हामीले बुझ्नुहोस् अब कि 21औं शताब्दीको विषय भनेको अब आउने भनेको पर्यावरणको लागि हो, र पर्यावरणसँगै एउटा आउने विषय भनेको अब आउने अधिकार, अब आउने द्वन्द्व भनेको आदिवासीको लागि हो, आदिवासी अधिकारको लागि हो। र सँगसँगै आउने विषय भनेको अब सामाजिक सामूहिक अर्थतन्त्रको लागि आउने विषय हो। त्यसकारण यो सँगै हामी आफ्नै कलेक्टिभ विचार, आदिवासी पहिचान पक्षधर सबै मिलेर चाहिँ एउटा नयाँ तरिकाले जो मुभमेन्ट जान खोजिएको छ त्यो मुभमेन्टमा हामी एकबद्ध भएर सँगसँगै हिँडेका छौँ अगाडिदेखि नै। र यो आन्दोलनले एउटा निष्कर्षमा ल्याउनेछ। यो आन्दोलनले यो भ्रष्ट राष्ट्रघाती देशद्रोही सरकारलाई हामीले फाल्न सकोस् र नयाँ आदिवासी पहिचान सहितको सरकार गठन गर्न सकोस् भन्ने कामनाका साथ म यहाँबाट आफ्नो केही मन्तव्य राख्दै बिदा हुन्छु। धन्यवाद।
अहिले राज्यको तेर्सो अङ्ग भनेको तपाईँहरू, चौथो अङ्ग भनेको तपाईँहरू हो। प्रतिपक्षको भूमिका तपाईँहरूले खेलिराख्नु भएको छ, सोसियल मिडियाका भाइहरूले खेलिराख्नु भएको छ। यसप्रति हामी पहिचान पक्षधरको गठबन्धनबाट स्वयं खसान राष्ट्रिय सङ्घर्ष समितिको तर्फबाट तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यस विषयमा केही उठेका प्रश्नहरू छन् भने मलाई छोटकरीमा भन्नुहोला। हाम्रो भनाइ के भने हामीले 15-15 वर्ष 2063 सालदेखि आदिवासीमा सूचीकृत गरिदिनुहोस् भन्दाखेरि अहिलेसम्म राज्य सत्ताले सुनवाई गरेन। अब जनजाति उत्थान प्रतिष्ठानले के भने क्षेत्रीयहरू आदिवासी होइन भनेर यो रिपोर्ट निकालेको छ। हेर्नुहोस्, हामीहरू कहाँको हो त? राज्य सत्ताले मान्दैन यो क्षेत्रीयहरू, खस क्षेत्रीयहरू यो देशको आदिवासी होइन भनेर उहाँहरूले रिपोर्ट दिनुभयो। यसमा के भनेको छ भने यो आदिवासीको विधान उत्थान प्रतिष्ठानको यसमा के भने आफ्नै धर्म, आफ्नै संस्कृति, लिखित अलिखित इतिहास भएको धर्म परम्परा र संस्कृति भएको जातिलाई आदिवासी भनिनेछ भनेर यसमा भनेको, त्यसमा क्राइटेरिया मिट हुन्छ, हामी आदिवासी हो, त्यसैले खस र आर्यको क्लस्टर छुट्याउनुपर्छ, हाम्रो मस्टो संस्कृति देशमा विधान, यी कुराहरू त्यहाँ पत्रकार उसमा तपाईँको पत्रिकामा छँदैछ। अनि अर्को कुरा खस यहाँ पत्रकार भाइहरू त तपाईँहरू अनुसन्धान गरिराख्नुहुन्छ, यो खस र आर्यको क्लस्टर कहाँ कहाँ फरक छ भन्ने यहाँ हामीले चाहिँ आर्टिकल निकालेका छु। त्यो पनि तपाईँहरूलाई भोलि अनुसन्धान गर्न, कसैलाई क्वेसन सोध्न, विभिन्न लेख रचना लेख्न सजिलो हुन्छ, त्यो पनि लिएर जानुहोला। र केही यहाँहरूले जिज्ञासा छ भने सोध्नुहोस्, होइन भने म आजको यो चाहिँ जो महत्त्वपूर्ण समय दिएर आउनुभएकोमा पुनः यहाँहरूलाई धन्यवाद दिँदै
मेरो एउटा क्वेसन है, जस्तो संविधान बन्दै गर्दा 2072 सालभन्दा केही अगाडि अब तत्कालीन नेकपा माओवादीले होइन जाति राज्य भनेर निकै चर्चा गर्यो। त्यो बेला बाहुन छेत्रीले नै त्यसको सबभन्दा बढी विरोध गर्यो होइन। अनि तपाईँहरू त्यतिखेर कहाँ हुनुहुन्थ्यो? त्यतिखेर किन त्यो मुद्दाहरू नउठाउनु? त्यसो भए त्यति बेलै सहकार्य गरेको भए यो मुद्दाले एउटा मूर्त रूप लिन्थ्यो कि?
यो होइन 72 भन्दा 70मा गठन भएर हामीले पहिचान पक्षधरको गठबन्धनसँग सँगै होइन हामीले उठेछ होइन जनजाति आदिवासी जनजाति राष्ट्रिय आन्दोलनले उठाएको, जस्तै पद्मरत्न तुलाधरजी हुनुहुन्थ्यो संयोजक अध्यक्ष, उहाँको अध्यक्षतामा हामी सहभागी भएका छौँ खसहरू।
अब एकदमै ढिला भइसकेको स्थिति होइन अब। अनि त्यति बेला जनजातिले अलिकति जनजातिको तीव्र विरोध भयो नि त होइन, त्यो हिसाबले। हजुर,
अनि त्यसपछि पहिचान पक्षधरको गठबन्धनमा पनि सहभागी भएका छौँ। सङ्घीय गठबन्धन उपेन्द्र यादवजीको संयोजकत्वमा गठन भएको हामीले जुन आन्दोलन गऱ्यौँ त्यसमा पनि हामीले सरकारलाई 26 सूत्रीय मागहरू बुझाएर त्यहाँ के भनेको छ भने खसहरूलाई आदिवासीमा सूचीकृत, खसहरूको हक अधिकार भनेर उहाँहरूले भन्नुभयो।
होइन भने त्यति बेला तपाईँहरू अलिकति सङ्गठित हुनुहुन्थ्यो भएको भए तपाईँहरूको आवाज अलिक बुलन्द हुन्थ्यो भन्ने त होला नि त। अब ढिला भइसकेको स्थिति होइन त।
नहीं हजुर, होइन, ढिला हुँदैन, ढिला हुँदैन, यसमा ढिला हुने कुरै आएन। यो त के भने हामी लगातार कन्टिन्यू आफ्नो विद्रोह नगरेर शान्तिपूर्ण तरिकाले जनताका घर दैलोमा हामीले चाहिँ अगाडि बढाइरहेको छु। यो एक दिन न एक दिन हामी पुरा गरेरै छोड्छु, तर ढिला भयो। 18% खसहरूलाई अवमूल्यन गर्यो भन्ने हाम्रो गुनासो हो। अब 18%लाई अवमूल्यन गर्ने भन्दाखेरि कुनै पनि प्रधानमन्त्री आएर हामीलाई चाहिँ
जनसङ्ख्या भन्दा नि को पिछडिएको हो भन्ने तिमीलाई पो आधार मान्ने होला नि त।
पछि होइन, होइन, हामी त पिछडिएको क्षेत्र होइन, हामी त पिछडिएको क्षेत्र, हाम्रो केही छैन, पहिचानै छैन हाम्रो।
जनसङ्ख्या धेरै भयो भन्दा त्यसको मध्ये प्रतिनिधित्व गर्ने हो भने त अझै पनि बाहुन क्षेत्री नै धेरै छन् नि त राज्यका निकायमा।
खसहरूको पहिचान चाहिँ पिछडिएको क्षेत्र रे, कर्णाली, सेती, महाकाली पिछडिएको क्षेत्र रे, बझाङ, बाजुरा, असम पिछडिएको क्षेत्र, हामी त पिछडिएको क्षेत्रमा हाम्रो कुनै उयो छैन।